म चाहिँ तिर्खा लाग्यो, पानी खान्छु। कति धेरै फलेको कि गर्मीले मरिन्छ होला। हेलो एभ्रिवान, सेवा सेवा र good morning, welcome or welcome back my YouTube channel. फेरि पनि स्वागत छ साथीहरूलाई मेरो न्यू भ्लगमा। मम्मीहरू चाहिँ 3 नम्बर जाँदै हुनुहुन्छ है, हुनुहुन्छ 3 नम्बर जाँदै हुनुहुन्छ मम्मी र बुढी। हिजो फुपू खस्नु भयो नि त, अनि त्यही भएर जाँदै हुनुहुन्छ मम्मी र बुढी चाहिँ जानुभयो, गइसक्नुभयो। बाबा पनि अघि नै गइसक्नुभयो। भाइ चाहिँ हिजै सुन्नु बित्तिकै जानुभयो। अनि मम्मी र बाबा चाहिँ अझ जानुभयो। बडा अनि बडी मम्मी बोजू चाहिँ अझ जानुभयो। अनि म चाहिँ आँगन बढार्दै थिएँ नि त, मेरो आँगन पनि सकेको छुइनँ बढारेर। अनि म चाहिँ यहाँनिर डस्टबिन लिनु आएको छु, अहिले उठाउँछु। मम्मीहरू जाँदै हुनुहुन्थ्यो र म मम्मीलाई के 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 उयो गर्दै थिएँ नि त, त्यही भएर मेरो आँगन पनि बढारिसकेको छुइनँ। अनि देख्न सक्नुहुन्छ यस्तो छ साथी, म चाहिँ यस्तो छ, अहिले उठाउँछु। कुकुरलाई बाँधेको म चाहिँ यहाँनिर झाडुले भएन नि त, अनि त्यही भएर कुचुले लिएर बढार्दैछु। कति धेरै माटै माटो आएको हो क्या यो हाम्रो आँगनमा। माटो त कति आउँछ कति आउँछ। सुँगुरले अनि सुँगुरले पनि यति फोहोर गरिदिँदैन, कति धेरै माटै माटो। म चाहिँ उठाइसकेँ। मेरो कुँडो चाहिँ यहाँनिर बसाइरहेको छु, उम्लिँदैछ उम्लिँदैछ। बिहानै बसाएको पाकिसक्यो पाकिसक्यो साथीहरू। ल साथीहरू, फाइनली मैले चाहिँ बढारिसकेँ है, देख्न सक्नुहुन्छ। यस्तो चाहिँ यो चाहिँ घर ढलाइ गर्नु सकेको छैन नि त, त्यही भएर यो ढुङ्गा अनि त्यहाँनिर बालुवा छ त्यो चाहिँ उठाएको छैन। अझै पनि यता यता ढलाइ गर्नु बाँकी छ, त्यही भएर यत्तिकै भइराखेको छ। यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो छ। यो चाहिँ मेरो कुँडै हो, बाहिर चाहिँ कुँडा बसाइरहेको छु। यो गाई बाख्रालाई दिने बिहानै बसाएको, यो पाकिसक्यो, उम्लिँदैछ, पाकिसक्यो। यस्तो छ, त्यस्तो छ साथीहरू। म चाहिँ यहाँ छु साथीहरू, म चाहिँ भित्र जान्छु। यस्तो छ साथीहरू। अझ त मम्मी पनि छैन, बाबा पनि हुनुहुन्न। खाना पकाउँछु। अझ त म र मामा मात्रै छौँ, दुईजना छौँ भने अझ त कोही पनि हुनुहुन्न घरमा, सबैजना उता जानु भइरहेछ। यस्तो छ है साथीहरू। स्टोर रुम चाहिँ यस्तो छ, स्टोर रुमको हालत। म चाहिँ के लिनु आएको भने यस्तो छ, यस्तो छ। पोखराबाट देख्दैछ के के घिनलाग्दो। यस्तो छ है साथीहरू। के पो लडी झर्छ हौ, छ्या आफै लडेर झर्छ त, बाउलिँदैछ कि क्या हौ, बाउलिँदै होला, आफै आफै लडी झर्छ। ल साथीहरू, अब म चाहिँ चारो काट्छु, सुँगुरलाई चारो काटेर बसाउँछु। यो रहेछ काट्ने, म चाहिँ खोज्दा खोज्दा यसले काट्छु। म चाहिँ चारो काट्छु साथीहरू। मेरो चारो चाहिँ यहाँ छ, यो हिजो नै खोजेर ल्याएको नि त बारीबाट। अब काट्छु यसलाई, काट्छु अनि बसाउँछु। यो चारो यस्तो चारो हुन्छ हाम्रोतिर चाहिँ, अनि तपाईँहरूकोतिर कस्तो चारो हुन्छ है। यो चाहिँ सुँगुरले मजाले खान्छ पकाएर। म चाहिँ यहाँ छु, चारो काट्छु साथीहरू। है साथीहरू, म चाहिँ चारो काट्न थालेँ। अनि साथीहरू, यसको मुन्टो चाहिँ तरकारी खानु पनि मिल्छ अरे, तर मैले चाहिँ खाएको छैन। मम्मीले भन्दै हुनुहुँदा थियो तरकारी खाँदा पनि मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ खाएको छुइनँ।
है साथीहरू, मैले चाहिँ काटिसकेँ फाइनली, सकियो सकियो। म चाहिँ अब भित्र उयो लिएर आउँछु, डेक्ची लिएर आउँछु, त्यसमा चारो सार्छु भरेको लागि, भरे दिनुको लागि चारो सार्छु यसमा। अनि म चारोलाई बसाइदिन्छु, चारोलाई बसाइदिन्छु साथीहरू। यस्तै छ है साथीहरू। म्याउजू, यो चाहिँ राति जुझेर कि यस्तो भइरहेछ खोइ। घाउ हेरौँ, घाउ घाउ यस्तो भइरहेछ साथीहरू, हेर्नु त। आया, यो जुझेर हो क्या यस्तो भएको। कति साह्रो पिल्सिएको छ यहाँ, यता पनि घाउै घाउ छ है। यो बिरामी छ, कस्तो ठुलो थियो यत्रो भइगएको छ नि यो अहिले सानो। नड्ने कि क्या हो, नड्दैन कि क्या हो। फाइनली मैले चाहिँ बसिसकेँ चारो। यहाँनिर अब भुस लाउनुपर्छ। चारो बसिसकेँ, म चाहिँ भुस लिएर आउँछु अब। चारोमा हाल्ने भुस, भुस बिना खाँदैन नि त, त्यत्तिकै भुस बिना खाँदैन। यति साह्रो गर्मी के, गर्मीले यो चाहिँ म भुस लिएर आउँछु। यस्तो छ साथीहरू, सबै फोहोर फोहोर छ घर पनि। यता अझ बिहान बिहान आएन, यस्तो फोहोर भइरहेछ। यो चाहिँ हाम्रो मिल हो। यस्तो छ साथीहरू, यस्तो छ है साथीहरू। म चाहिँ यहाँनिर भुस हो यो चाहिँ। मैले चाहिँ फाइनली यहाँनिर निकालिसकेँ। यो धानको भुस हो। म चाहिँ यता छु, भुस लाँदैछु मैले चाहिँ। यस्तो छ है साथीहरू, कस्तो गर्मी के त, बिहान बिहान नै गर्मी छ कि, कति साह्रो घाम भनेपछि कति चर्को लागिरहेछ नि अझ। यहाँ अब नुन लगाइदिनुपर्छ, नुन पनि लाउनुपर्छ चारोमा। आँखा पोलेर फेरि आँखा कमजोर छ नि त, त्यो भएर एकैछिन धुवाले पोलिहाल्छ कि आँखा। कति साह्रो धुवाले आँखा पोलेपछि। उता जाऊ है, उता जाऊ है। म चाहिँ चारोमा नुन लाउँछु। यस्तो साथीहरू, यो चाहिँ मैले उतादेखि भोजपुरदेखि लिएर रोपेको फुल हो। मेरो उता घरदेखि लिएर रोपेको फुल हो नि त। मजाले फुलिरहेछ साथीहरू। अनि यताको चाहिँ सबै कुखुराले खाएर कस्तो बनाइदिइरहेछ नि फुल। यस्तो छ है साथीहरू, मजाले फुलिरहेछ। यो चाहिँ दिउँसो मात्रै फुल्छ, राम्रो फुल्छ यो दिउँसो। यता चाहिँ यस्तो छ है साथीहरू। मैले तिनचोटि लाएँ होइन फुलकोपी र, अनि तिनचोटि लाएँ, सबै त जगेन, तर कुनै कुनै चाहिँ जग्यो। सबै प्रायः जसो मऱ्यो क्या फुल। यता चाहिँ माटो राम्रो हुँदैन होला कि, त्यही भएर फुलहरू खासै राम्रो चाहिँ ऊ हुँदैन रहेछ।
अनि त्यही भएर कुनै कुनै मात्रै जग्यो साथीहरू। अनि प्रायः जसो फुलहरू सबै मऱ्यो, सबै मऱ्यो। अब फेरि पनि गएको बेलामा फुलको बिरुवा लिएर आउँछु अनि फेरि पनि रोप्छु। अनि मलाई चाहिँ फुल रोपेको धेरै मनपर्छ नि त। घरहरू घर नराम्रो भयो भने फुलहरू रोपेर बस्नु मनपर्छ। अनि सानैबाट फुलहरू रोपेको मनपर्छ मलाई चाहिँ। अरूलाई कस्तो लाग्छ तर म चाहिँ फुल रोपेको एकदम मनपर्छ। अनि मैले उता पनि रोपिरहेको छु नि त, उता मेरो घरमा पनि रोपिरहेको छु उता पनि। अनि यताको भन्दा धेरै रोपिरहेको छु, तर उता भनेको माटो राम्रो हुन्छ होला कि, अनि त्यही भएर रोपेपछि प्रायः फुलहरू मर्दैन क्या उतातिर। अनि त्यही भएर सबै जग्छ, त्यही भएर उता पनि मेरो राम्रो राम्रो फुलहरू छ, यताको भन्दा राम्रो छ क्या मेरो फुलहरू उता। यता चाहिँ माटो त्यो कस्तो के फोस्के माटो हुन्छ कि यता चाहिँ, अनि फोस्के माटो भएर फुलहरू राम्रो हुँदैन रहेछ क्या यतातिर चाहिँ। उताको भन्दा यताको भन्दा उताको फुल मेरो राम्रो राम्रो छ। पछि म तपाईँहरूलाई देखाउँछु मेरो उताको फुल पनि कस्तो छ भनेर साथीहरू। भ्लगमा आउनेछ मेरो फुलहरू। मम्मी बाबा बडाबडीहरू जानुभयो उता? मम्मीहरू जानुभयो। भाइ भाइ पनि स्कुल गयो, भाइ त हिजो जानुभएको हो। देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ टमाटर टिप्नु जान लागेँ है। के को कालो पनि लागेको यो भान्सामा बसेपछि के के को कालो लाग्छ, के के को। साथीहरू, म चाहिँ टमाटर टिप्नु जान्छु। टमाटर टिप्नु किन यस्तो गर्नुभएको सोच्नुहुन्छ होला है, काम साह्रो लाग्छ नि त। त्यही भएर म चाहिँ जहिले काम गर्दाखेरि चाहिँ यसरी बेरेर, टाउको बेरेर चाहिँ म काम गर्छु, काम गर्ने गर्छु। साथीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ टमाटर टिप्ने, एकपट्टि टमाटर टिप्ने साथीहरू। म चाहिँ टमाटर टिप्नु लागेँ। हाम्रो माछा पोखरी, यहाँ चाहिँ माछाहरू छ कि, माछाहरू थुप्रो छ यहाँनिर पोखरीमा। कालो कालो माछा देखिँदैछ नि, माछाहरू किनीहरू पौडिँदैछ, थुप्रो छ कि झन्। अहिले त बच्चा निकालिरहेको छ नि त माछाले, झन् साह्रो कति थुप्रो छ साथीहरू, यस्तै छ कि साथीहरू। लिची लिची खानुहुन्छ भने आउने साथीहरू। यहाँदेखि त राम्रोसँग नदेखिने पो रहेछ। माथि पछि टन्नै छ है, माथि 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 चाहिँ टन्नै छ लिची पनि। यस्तो छ साथीहरू, यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। चाहिँ खुवाउनुपर्छ। आया मासला हात पो चेप्यो। यस्तै छ साथीहरू। फर्सीको मुन्टाहरू पनि जताततै गएछ। घाम कस्तो लागिरहेछ हौ, छ्या, कस्तो घाम चर्को लागिरहेछ नि साथीहरू, कति साह्रो चर्को घाम लागिरहेछ। हाम्रो चाहिँ मकैहरू यत्रो यत्रो भइरहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ अगाडि नै छरेको हो नि त, यो अगाडि नै छरेको, त्यही भएर लामो लामो। यता चाहिँ सब अदुवा रोपेको, अदुवा रोपेको। यता चाहिँ यहाँनिर सब्जीहरू थियो, अहिले छैन, सब्जीहरू सकेर मकै लगाएको छ, अदुवा रोपेको छ, मकै अदुवा रोपेको छ। यस्तो छ, किनकि यो बच्चैदेखि सानैबाट किराले खाएको छ यो मकैको बच्चैदेखि। यस्तो छ है साथीहरू। यहाँभित्र चाहिँ जुन किरा हुन्छ कि, एउटा किराले खान्छ कि यो, त्यही भएर मकैहरू राम्रो छैन। म चाहिँ टमाटर टिप्ने ठाउँमा आइपुगेँ साथीहरू। अब म चाहिँ टमाटर टिप्छु। टमाटरहरू बिहान बाबा र मम्मीले टिप्नु भएछ, दुई बाल्टी ल्याउनु भएछ। अब म पनि यहाँनिर एक बाल्टी लाने, एक बाल्टी। टमाटरहरू पनि अब त सकिँदै सकिँदै आउँदैछ। टमाटरहरू पनि होइन रहेछ खासै राम्रो त। सुरुमा त कति धेरै थियो नि, आम्मा यस्तो थियो नि, यस्तो थियो नि टमाटर, रतलम्मै फलिरहेको थियो, फलिरहेको थियो। यस्तो साथीहरू देख्न सक्नुहुन्छ, मौसम चाहिँ क्लियरली छ है। यस्तो छ मौसम, पुरै घाम लागिरहेछ, पुरै घाम लागिरहेछ है साथीहरू। म चाहिँ यता छु तातो घाममा। यस्तो छ है मेरो साथीहरू, हेर्नु न कति धेरै फलेको कि आयो गले हो म त, कति धेरै फलेको टमाटर। अस्ति त झन् साह्रो टन्नै फलिरहेको थियो, कति धेरै फलिरहेको थियो नि। यो सानो खालको टमाटर यति धेरै फल्छ नि, यति धेरै फल्छ नि। यता पनि छ टमाटरै। ल साथीहरू, मैले चाहिँ फाइनली टिपिसकेँ टमाटर पनि, अब घर जान्छु। मैले कोपी पनि टिपिसकेँ है, देख्न सक्नुहुन्छ कोपी यस्तो छ, सबै किराले खाएर यस्तो छ। म चाहिँ अब घर जान्छु, घरमा गएर सब्जी बनाउनु पर्नेछ। यस्तो छ साथीहरू, कस्तो गर्मी भइरहेछ नि, कस्तो घाम लागिरहेछ नि आजको दिन। यस्तो छ साथीहरू, मेरो टमाटर यो चाहिँ बिमारी त कति कराएको
यहाँ सानो सानो कुरा
ए हुन्छ
अनि भाइले
अनि एक्लै सक्नुहुन्छ त भाइ?
मामा हुन्छ नि त।
मामा, मामा हुनुहुन्थ्यो। तपाईँ खाइसक्नु भएको भाइ?
म खाएको।
ए किन कराएको हो यत्रो घाउ बोकेर? कस्तो गर्मी हौ, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि। गर्मीको बेला त कपाल पनि काटेर फालिदिनु मन लाग्छ त हौ। गर्मी छ, गर्मीले मरिन्छ होला यस्तो गर्मी भयो भने त। साह्रो गर्मी भयो, यस्तो गर्मी त। म चाहिँ यहाँनिर फ्यान चलाउँछु, साह्रो गर्मी भयो नि त, फ्यान चलाउनु पर्यो। लाइन छैन कि के हो, चल्दैन त नि, फ्यानै चलेन, फ्यानै चलेन, के भयो कि अरे चलेन त नि साथीहरू, के भयो यो, यस्तो के हुँदैछ? साथीहरू, मलाई चाहिँ तिर्खा लाग्यो, पानी खान्छु। देख्न सक्नुहुन्छ यहाँ चटपटे खाएँ ल गाइज, मिठो छ। तपाईँहरू पनि खानुहुन्छ भने आउनु है।
साह्रो गर्मी हो छ्या, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि। मजाले फुलिरहेछ यो फुल, दिउँसो मात्रै फुल्छ नि त, राम्रो फुलिरहेछ। यस्तो छ साथीहरू, टक्कामक्क फुलिरहेछ फुल। गर्मी भएर। ल साथीहरू, आजको भिडियो म यहीँ इन्ड गर्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.